यहाँ हाम्रो रिसेप्सनमा हुनुहुन्छ म्याडम एकजना उषा रिजाल हुनुहुन्छ। अनि हजुरको नाम भन्नुहोस् सर। रेखा गजमेर। पहिला पनि हामीले यहाँ एउटा डेमो गर्दाखेरि यहाँ कार्यक्रममा नेपाल भारत मैत्री हस्पिटलले सपोर्ट गर्नुभएको थियो। आज हामीले यसरी यो गौ संरक्षण राष्ट्रिय जनावर संरक्षणको कार्यक्रममा चाहिँ यहाँ हामीले चिठी डाक्टर साहबहरू लगायत डाक्टर साहब चेयरम्यान लगायतलाई चाहिँ वितरण गरिदिनु भनेर हाम्रो यहाँ म्याडमलाई र यहाँ म्याडमलाई एउटा अनुरोध गरेर उहाँहरूले स्वीकार्नु भएको छ। र हजुरले चाहिँ उहाँको हातमा हस्तान्तरण गरिदिनु हजुरले।
ल धन्यवाद तपाईँहरूलाई है। अब तपाईँहरूको यो काम एकदम के अरे सराहनीय छ है।
एकदम एकदम thank you, thank you हजुर।
यसमा हामीले पनि हातेमालो गर्न पाइयोस्।
एकदम एकदम हजुरले सहकार्य समन्वय सल्लाह सुझाव जस्तो अवस्था जे सकिन्छ त्यसमा उपस्थित भइदिनु होला भन्ने हामी एउटा हजुरलाई निमन्त्रणा दिन आयौँ हजुर।
धन्यवाद।
हस्, thank you, हस्, thank you. हाम्रो दाइ ऋषि दाइ हुनुहुन्छ। ऋषि दाइ हजुरलाई एकदम स्वागत छ। मेरो चाहिँ हजुरको युट्युब च्यानल छ। युट्युब च्यानल मार्फत र हामी राष्ट्रिय युवा समाजले चाहिँ हामीले रोडमा छाडा छोडेका गाई गोरु बहरहरूको रोडबाट खोला नालाबाट हामी उद्धार गरेर तारकेश्वर वडा नम्बर 2 कागजस्थली व्यवस्थापन गरेका छौँ। किनकि हाम्रो राष्ट्रिय जनावरको साँच्चै एउटा व्यवस्थापन हुनुपर्छ रोडका।
तपाईँले गाईको संरक्षण गर्नुभएको छ, रोडका गाईहरूको संरक्षण गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ।
हजुर एकदम एकदम हजुर एकदम धन्यवाद हजुर।
प्रकाश गरेर तपाईँ मिलेर, को को मिलेर,
एकदम प्रकाश, हामी यो राष्ट्रिय युवा समाजको अध्यक्ष रामबहादुर तामाङ, हजुर म एउटा व्यवस्थापन समितिको संयोजक र रविन्द्र दास प्रकाश।
रामबहादुर तामाङ तपाईँ अनि रविन्द्र दाल प्रकाश तपाईँ, अनि अरू
हजुर यसमा हामीले रोडमा कुकुरले टोकेका होइन अनि टोकेका अनि त्यो प्लास्टिक खाएका घाइतेहरूलाई चाहिँ हामीले तारकेश्वर वडा नम्बर 2 कागजथलीमा ठाउँ ठाउँ गएर हामीले
रोडमा कुकुरले टोकेका, प्लास्टिक खाएका, तारकेश्वर वडा नम्बर 2 काभ्रेस्थलीमा राख्नु भएको छ।
हजुर अहिले हामी 113वटा छौँ।
कति छ गाई? 113वटा गाई पाल्नु भएको छ।
हजुर अब अहिले हामीले पशुपतिको पारिपट्टि राम मन्दिरको मुनि प्राङ्गणमा चाहिँ हामीले महायज्ञ शिवपुराण महायज्ञद्वारा गरेर एउटा गौशाला निर्माण गर्न सक्नु भएको 1 गतेबाट।
त्यसको लागि तपाईँले के गर्नुहुन्छ? शिवपुराण महायज्ञ गर्दै हुनुहुन्छ। कहिलेबाट सुरु भयो? 1 गतेबाट।
हजुर
साउन 1 गतेबाट पशुपतिमा शिव पुराण महायज्ञ सुरु भएको छ।
हजुर एकदम
त्यहाँ सबै मान्छे जानु पर्यो, त्यो महायज्ञमा सहभागी हुनु पर्यो र महायज्ञमा म पनि आउनेछु
एकदम यो 30 दिनसम्म चल्छ दाइ।
र म आउँछु।
हजुर
साउन महिनामा भव्य रूपमा त्यहाँ जनताहरू उपस्थित हुनु पर्यो।
एकदम एकदम हुनु पऱ्यो। हजुरको प्राइम टेलिभिजन मार्फत पनि एकदम हजुर भोलि एउटा टिम जसरी नै मलाई अब एउटा यही भिडियो मार्फत कुन टिम खटाउने हो, भोलिदेखि एउटा टिमलाई नै हजुरको एउटा प्राइम टेलिभिजनको राष्ट्रिय जनावर संरक्षणमा प्राइम टेलिभिजनको नि यसमा सपोर्ट छ भन्ने कुरा राख्ने एकदम एकदम thank you, धन्यवाद।
हामी लाइभ गर्छौँ। ल, प्राइम टिभी आउनेछ।
हिन्दू धर्मकी आमा हुन् र मेरो दण्ड।
हजुर।
पितृको नाम लेखेर
हजुर यो कार्यक्रमको संयोजक हाम्रो सुदीप सर। सुदीप सर साँच्चै उहाँहरूले अहिले होइन उहाँहरूको पितृको नामबाट एउटा सपोर्ट सहयोग गर्न आउनु भइरहेको छ।
तिनजनाको लेख्ने
हजुरकोबाट यसमा केही राय सल्लाह अथवा अन्यलाई अब आउने भक्तजन श्रद्धालु भक्तजनहरूलाई केही हजुरले यसो आफ्नो मनका विचार राख्न चाहनुहुन्छ कि?
हो, साँच्चै भन्नुपर्दाखेरि हाम्रो उहाँ बुवाहरूले गर्नुभए जस्तै पुण्यको काम भनेको पितृको सम्झनामा गर्नुपर्ने कार्य भनेको के हो त भन्दाखेरि हामीले पिण्ड मात्र दिएर हुँदैन, मूर्ति मात्र पुजेर हुँदैन। एउटा चाहिँ अबोध बोल्न नसक्ने चाहिँ एउटा सडक व्यवहारी चाहिँ एउटा गाई, त्यसमाथि पनि हाम्रो राष्ट्रिय जनावर बुवाले दिनुभएको यो जस्तो टोटलमा बुवाले 18,210 रुपियाँ दिनुभयो। यो चाहिँ नितान्तै त्यो गाईले खान पाउने भएको भएर गाई भनेको हाम्रो लक्ष्मी माता पनि हुनुहुन्छ। उहाँले फेरि मम्मीकै तिथिमा चाहिँ आज यो गर्नुभएको भएर यो एकदमै पुण्यको काम छ, सराहनीय छ। उहाँहरू जस्तो सामाजिक मान्छे यो समाजमा अझै पनि हुनुहुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो।
म धेरै मान्छे ल्याउँछु।
उहाँ बुवा जस्तै बुवाले भन्नुभएको छ, अझै पनि म पटक पटक तपाईँहरूलाई चाहिँ गर्छु भन्नुभएको छ।
गर्छु गर्छु गर्छु, दुई चारजना खाना खुवाउँछु।
सबै बुवाको जस्तो चाहिँ मन होस्, सबैले बुझुन्।
गर्छु प्रभु।
हजुरहरूको पनि कसैको पितृको अथवा कसैको सम्झनामा चाहिँ केही गर्नु छ भने आएर गाईलाई एक प्याकेट नुनै किन नहोस्, त्यो चाहिँ सबैभन्दा बढी पुण्यको काम हुन्छ भन्दै उहाँहरूलाई पनि यहाँ आउनलाई हाम्रो पशुपति राम मन्दिरको प्राङ्गणमा चाहिँ एक महिने मासिक कार्यक्रम चाहिँ यहाँ महायज्ञ चलिरहेछ।
हजुर
हजुरहरूलाई पनि आउन निमन्त्रणा भन्न चाहन्छु।
एकदम धन्यवाद हजुर।
हस्, बुवालाई धेरै धेरै परिवारलाई, गौतम परिवारलाई धेरै धेरै धन्यवाद।
हजुरको गौतम परिवारले एकदम thank you, धन्यवाद हजुर। हस् हस् हस्।
विशेष धारणाका साथमा आउँदा हामी अगाडि बढिरहेका छौँ र हामीले हजुरहरूलाई यसरी भनिरहँदाखेरि केवल एकैजनाले सर्वस्व अर्पण गर्नुहोस्, एकैजनाले सबै गौमातालाई संरक्षण गर्नमा आज सहयोग गर्नुहोस् भन्ने होइन। हामी सबै मिलौँ, थोरै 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 मिल्दा अवश्य मेरो यो कर्म पुरा हुनेछ। र हामीले त देखेका पनि छौँ, नदी बनेर बग्ने गर्दछ र एउटा नदी कहीँ गएर टुङ्गिएर सकिन्छ, तर त्यही नदी हजारौँ नदी एकै ठाउँमा बग्ने हो भने त्यो सागरका रूपमा परिणत हुन्छ। र यस्तै हिसाबले हामीले पनि यदि थोरै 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 हामी सबैले केही योगदान पुर्याउन सक्यौँ भने त्यो धेरै हुनेछ, जसद्वारा अवश्य व्यक्ति विशेषले त प्राप्त गर्दछौँ। अझै भन्नुपर्दाखेरि गौमातालाई यदि खुसी बनाउन सक्यो भने भोलिका दिनमा वैदिक सनातन हिन्दू।